यति बेला चार चारवटा नेपाली चलचित्रहरूको बक्स अफिसमा ठुलो भिडन्त भइरहेको छ है। फागु पूर्णिमाको दिनबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू आउटल दफा 219 र अन्जिला, यी दुईवटै चलचित्रले बक्स अफिसमा 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेकेका छन्। आज 4 दिनसम्म आइपुग्दा यी तीनवटै चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गर्न सफल भए, साँच्चै नै आजको दिनमा कतिको धमाका होला त? एडभान्स बुकिङको भिडियो लिएर म तपाईँहरूको सामने आइसकेको छु। त्यसै गरी यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र राजागञ्जको अवस्था के छ त? यो चलचित्रले धमाका मचाउन सकेको छैन, आखिर किन त? चलचित्रको प्रचार प्रसार भएन अथवा के भयो त? साँच्चै नै चलचित्रको चौतर्फी तारिफ भइरहेको छ तर पनि बक्स अफिसमा धमाका मचाउन सकेन, आखिर किन यस्तो भयो? यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। र यो चलचित्रले बक्स अफिसमा हिजोको दिनसम्म कति कमायो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसको बारेमा पनि विस्तृत रूपमा चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी फागुनको 23 गतेबाट प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 ले बक्स अफिसमा चाहिँ 8 दिन पुरा गरेर आज 9 दिनमा पाइला टेकेको छ। आज 9 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, विशेष गरी आजको दिनमा कतिको धमाका होला त? एडभान्स बुकिङको भिडियो लिएर म तपाईँहरूको सामने आइसकेको छु। यिनै चारवटा चलचित्रको बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको रिपोर्ट कस्तो छ यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 90 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ। अब अफिसियल रूपमा निर्माण टिमले कति सार्वजनिक गर्ने हुन् त्यो चाहिँ हेर्न बाँकी नै छ होइन। आजको दिनमा चलचित्रले कतिको धमाका मचाउँछ त एडभान्स बुकिङको रिपोर्ट तपाईँहरूलाई देखाउन गइरहेको छु। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेनकिपेक्समा यसले कतिको धमाका मचाउँदैछ तपाईँ र म मिलेर सँगै हेरौँ है त। मैले एपलाई ओपन गरेँ है। अन्जिलाको आजको धमाका कस्तो छ? आज त आइतबार हो होइन, आइतबारको दिनमा अब सार्वजनिक बिदा त छैन तर पनि धमाका चाहिँ ठुलै हुने देखिएको छ। हेरौँ कस्तो हुन्छ होइन। भक्तपुरमा हेर्नुहोस् त 3वटा सो रहेछ है, खासै धमाका छैन। छाया सेन्टरमा हेर्नुहोस् 3वटा सो रहेछ। ल हेर्नुहोस्, एकदमै बबाल धमाका चाहिँ छैन है आज। ल हेर्नुहोस्, त्यसै गरी सिटी स्क्वायरतिर हेर्नुहोस्, सिटी स्क्वायरमा चाहिँ 4वटा सो रहेछ है, एकदम बबाल चाहिँ छैन, हल्का फुल्का हल्का फुल्का भइरहेको छ। On the spot ticket selling पनि हुन्छ होला होइन। ल हेर्नुहोस् त, दरबार सिनेम्याक्समा 2वटा सो रहेछ। लबी मलतिर ओ my God, लबी मलमा चाहिँ बबाल छ है। 8 बजेको नि फुल छ, 3 बजेर 15 मिनटको नि फुल छ, 6 बजेर 30 मिनटको पनि लगभग लगभग फुल छ, हल्का फुल्का छ भनेपछि जस ठिकै छ। लबी मलतिर राम्रै रहेछ है। राइजिङतिर पनि खासै त्यस्तो धमाका देख्न सकिएन। विराटनगरमा हेरौँ है त, विराटनगरमा 12:30को एउटा रहेछ, 3:30को अर्को रहेछ, खासै बुकिङ छैन है दुईवटा सोमा। बुटोलमा हेरौँ, बुटोलमा के छ? बुटोलमा कतिको धमाका मचाएको छ? 11:45को एउटा रहेछ, बुकिङ राम्रै देखेको छ। 7:45को अर्को बेलुकाको है, बुकिङ राम्रै देखेको छ। नेपालगञ्जको हेर्नुहोस्, नेपालगञ्जको के छ अवस्था? दुईवटा सो रहेछ, 12 बजेको एउटा बुकिङ छैन, 2:30को अर्को बुकिङ खासै छैन। त्यसै गरी नारायणघाटको हेर्नुहोस्, नारायणघाटको के छ अवस्था? नारायणघाटको खै त खासै त्यस्तो बुकिङ राम्रो देखिएन है। हुन त सबै 11 बजेभन्दा पछिको सोहरू रहेछन् होइन। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, बिर्तामोडतिर चाहिँ राम्रै हुन्छ के, बिर्तामोडतिर चाहिँ राम्रै गरेको छ। दमौलीमा के छ हेरौँ है त, दमौलीमा 11:45को एउटा रहेछ, 3 बजेको अर्को रहेछ। दुईवटै सोमा एकदमै खासै त्यस्तो दमदार बुकिङ छैन है। त्यसै गरी इटहरीमा हेर्नुहोस्, इटहरीमा नि खासै त्यस्तो दमदार देख्न सकिएन है, दुईवटा सो रहेछ। त्यसै गरी वीरगञ्जमा हेर्नुहोस्, वीरगञ्जमा नि दुईवटा सो रहेछ, खासै त्यस्तो दमदार छैन है। त्यसै गरी पोखरामा हेर्नुहोस्, पोखरामा के छ? पोखरामा पनि दुईवटा सो रहेछ है ट्रेड मलमा, खासै त्यस्तो दमदार बुकिङ छैन।
भनेपछि अब आजको दिनमा लगभग लगभग यो चलचित्रले धेरै कलेक्सन गर्न नसके पनि लगभग आज बेलुकासम्म 1 करोडको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ है। जस आजको दिनमा ठिकठाकको कमाइ गर्छ, वर्ड अफ माउथ राम्रो छ, जस यो चलचित्रले बक्स अफिसमा लामो समयसम्म कब्जा गर्ने अनुमान पनि लगाएको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र आउटल दफा 219 को एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र आउटल दफा 219 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले लगभग लगभग हिजोको दिनसम्म आइपुग्दा 60 देखि 65 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ। अब आजको दिनमा कस्तो गर्दैछ त यो चलचित्रको पनि वर्ड अफ माउथ बब्बाल छ भनेर आएको छ है। साँच्चै नै एक्सन जगतमा चाहिँ सुशील श्रेष्ठले धमाका मचाएका छन्। आजको दिनमा कतिको धमाका मचाएका छन् त तपाईँ र म मिलेर सँगै भिडियो हेरौँ। ल हेर्नुहोस् है, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। आउटलको अवस्था के छ? भक्तपुरमा 3वटा सो रहेछ हेर्नुहोस् त, बिहान 8:30 को एउटा, 11 बजेको अर्को, त्यसै गरी 5 बजेको अर्को, तीनवटैमा ठिकै ठिकै देखिएको छ है। त्यसै गरी छाया सेन्टरमा एउटा रहेछ, सिटी स्क्वायरमा एउटा 2 बजेर 15 मिनटको, खासै बुकिङ छैन। सिभिल मलमा चाहिँ 1:45 को एउटा, 7 बजेको अर्को, दरबार सिनेम्याक्समा 2 बजेको। ल हेर्नुहोस् है, लबिङ मलतिर अलिकति राम्रो देखिएको छ है, राइजिङ मलतिर पनि खासै छैन। विराटनगरमा हेरौँ है त, विराटनगरमा एउटा रहेछ 6 बजेर 45 मिनटको बेलुकाको है, खासै छैन बुकिङ। बुटोलको हेरौँ, बुटोलमा के छ? बुटोलमा पनि एउटा रहेछ 5 बजेको, अलिअलि देखिएको छ। नेपालगञ्जको हेरौँ, नेपालगञ्जमा खासै बुकिङ देखिएको छैन, दुईवटा सो रहेछ है। त्यसै गरी नारायणघाटको हेरौँ, नारायणघाटको के छ? नारायणघाटको पनि दुईवटा रहेछ, बुकिङ भने खासै त्यस्तो देखिएको छैन। त्यसै गरी बिर्तामोडको हेरौँ, बिर्तामोडको के छ? बिर्तामोडको 2:30 को एउटा रहेछ, खासै बुकिङ छैन। दमौलीको हेरौँ, दमौलीको के छ? दमौलीको पनि खासै त्यस्तो बुकिङ देख्न सकिएन। त्यसै गरी इटहरीको हेरौँ, इटहरीको के छ? 3 बजेर 15 मिनटको, खासै त्यस्तो दमदार छैन। वीरगञ्जको हेरौँ, वीरगञ्जको के छ? 12 बजेको एउटा रहेछ, 4 बजेर 15 मिनटको अर्को, खासै त्यस्तो दमदार छैन। पोखराको हेरौँ, पोखराको के छ? आउटल दफा 219ले, खै त पोखरातिर नै अलिअलि फाटेफुट्टे देखेको छ, एकदम दमदार छैन। अब आज सार्वजनिक बिदा नभएर पनि होला होइन, आजको दिनमा चलचित्रले एकदमै ठुलो धमाका मचाउन सक्ने अवस्था चाहिँ छैन। लगभग लगभग 10 लाख जतिको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र होस्टेल 3 को बक्स अफिस कलेक्सनको बारेमा है। यो चलचित्रले चाहिँ बक्स अफिसमा हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 4 करोड 60 देखि 65 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। भनेपछि अब यसलाई राम्रै भन्नुपर्दछ है। होस्टेल 3ले जुन किसिमले धमाका मचाएको छ नि, यसलाई चाहिँ भयङ्कर राम्रो भन्नुपर्दछ अहिलेको अवस्थामा। र आजको दिनमा कस्तो गर्दैछ त तपाईहरुलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ है। होस्टेल 3 को अवस्था के छ त हेरौँ है त। होस्टेल 3 ल हेर्नुहोस्, भक्तपुरमा 3वटा सो रहेछ है। छाया सेन्टरमा चाहिँ एउटा रहेछ, खासै त्यस्तो दमदार बुकिङ छैन। सिटी स्क्वायरमा 3वटा रहेछ है। ल हेर्नुहोस्, 11 बजे, 5 बजे, त्यसै गरी 8:30 को। सिभिल मलमा चाहिँ दुईवटा रहेछ है, 3:30 को, 6:30 को, खासै त्यस्तो दमदार छैन। लबी मलमा पनि खै त्यस्तो दमदार देख्न सकिएन है, एकदम दमदार छैन आज। विराटनगरमा हेरौँ, विराटनगरमा के छ? 12 बजेको एउटा, 6 बजेर 15 मिनटको अर्को। त्यसै गरी बुटोलमा के छ हेरौँ, बुटोलमा 12 बजेको एउटा छ, 6 बजेर 30 मिनटको अर्को, ठिकठाकै देखिएको छ बुटोलमा पनि है। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा के छ? नेपालगञ्जमा 5:30 को एउटा रहेछ, बुकिङ छैन। 8:30 को अर्को रहेछ, बुकिङ छैन। त्यसै गरी नारायणघाटको हेरौँ, नारायणघाटको के छ? नारायणघाटको चाहिँ 6वटा रहेछ है नारायणघाटमा चाहिँ। ल हेर्नुहोस्, तर बुकिङ छैन है, 6वटा छ तर बुकिङ छैन। ल हेर्नुहोस्, यस्तो छ अवस्था। त्यसै गरी अब बिर्तामोडको हेरौँ, बिर्तामोडको होस्टेल 3 को अवस्था के छ? 3वटा रहेछ है बिर्तामोडमा पनि। ल हेर्नुहोस्, बुकिङ भने त्यति दमदार त देखिएन, हल्का फुल्का देखिएको छ होइन, ठिकठाकै भइरहेको छ भन्दा फरक नपर्ला आजको दिनमा पनि। दमौलीको हेरौँ, दमौलीको के छ?
दमौलीको दुईवटा रहेछ है, दमौलीको पनि ठिकठाकै देखिएको छ, खासै त्यस्तो दमदार छैन है। इटहरीमा के छ हेरौँ, इटहरीमा कतिको धमाका मचाएको छ, दुईवटा सो रहेछ तर पनि बुकिङ एकदम दमदार छैन है। त्यसै गरी वीरगन्जको हेरौँ, वीरगन्जको के छ, वीरगन्जको चाहिँ दुईवटा रहेछ, बुकिङ भने एकदम दमदार छैन, यस्तो छ अवस्था। त्यसै गरी पोखराको हेरौँ, पोखराको के छ, पोखराको पनि तीनवटा सो रहेछ, एकदम दमदार बुकिङ छैन। भनेपछि अब आज पनि चलचित्रले ठिकठाकै कमाइ गरेर देखिएको छ, लगभग लगभग 10 लाख जतिको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र राजागञ्जको बक्स अफिस कलेक्सनको बारेमा। दयाहाङ राईको होइन बारम्बार फिल्म आइरहेको छ के, दयाहाङ राईको एकै समयमा दुईवटा फिल्म रिलिज हुन्छ के, एउटा चलचित्रले धमाका मचाएको छ भने अर्को चलचित्रले बक्स अफिसमा धमाका मचाउन सकेको छैन। राजागञ्जले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग त्यही 5-7 लाख बराबरको कलेक्सन गरेको अनुमान लगाएको छ। आजको दिनको एडभान्स बुकिङको अवस्था के छ त तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, राजागञ्जको अवस्था के छ हेर्नुहोस् त। सो धेरै घटेछ, भक्तपुरमा जम्मा एउटा छ 2:45 को, अर्को चाहिँ 4:30 को रहेछ सिभिल मलतिर। हेर्नु त खासै बुकिङ छैन नि, सो पनि भयङ्कर घटेछ आज 3 दिनमै। त्यसै गरी विराटनगरको हेरौँ त, विराटनगरको 3:45 को एउटा रहेछ, बुकिङ छैन। त्यसै गरी बुटोलको हेरौँ, बुटोलको चाहिँ एउटा रहेछ 2:45 को, बुकिङ छैन खासै। नेपालगञ्जको के छ अवस्था, नेपालगञ्जमा पनि खासै त्यस्तो दमदार देख्न सकिएन। खै त नारायणघाटमा सो नै छैन, बिर्तामोडमा नि सो नै छैन, दमौलीतिर एउटा रहेछ, बुकिङ छैन, इटहरीमा सो नै छैन, वीरगञ्जमा एउटा सो रहेछ क्या, ल हेर्नुहोस् छैन बुकिङ। त्यसै गरी पोखरामा पनि चलचित्रको सो नै छैन। भनेपछि त चलचित्रलाई धेरै ठाउँबाट निकालिएको रहेछ। अब आजको दिनमा त यो चलचित्रलाई लगभग लाख कमाउनु पनि गाह्रो हुन्छ कि भन्ने देखिएको छ है। हेर्दै जाउँ चलचित्रले कतिको धमाका मचाउँछ। तपाईँहरूले चाहिँ आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा ह्यासट्याग अनि आफूलाई मनपर्ने कलाकारको नाम, फिल्मको नाम लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।